हुन्छ, सबैजनालाई जय मसीह। जोडे ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी विशेष भागमा आएका छौँ, त्यो चाहिँ परमेश्वरको वचन हो। अनि आज वचनको विषय छ मेरो, यो परमेश्वरको वचन हो। म बोल्ने एउटा साज, एउटा इन्स्ट्रुमेन्ट मात्रै हुँ। जसरी बजाउनेले गिटार आफै बज्दैन, ड्रम आफै बज्दैन, बजाउनु पर्छ। त्यसरी नै मत्ती 10:20 अनुसार यीशुले भन्नुभयो, बोल्नेवाला तिमीहरू होइन, तर मेरो पिताको आत्मा तिमीहरूद्वारा के गर्छ, बोल्नेछन्। आमेन। र परमेश्वरलाई म धन्यवाद दिन्छु। र आजको वचनको विषय छ yet I will rejoice, तरै पनि म रमाउनेछु। भन्नुहोस् त, तरै पनि म रमाउनेछु। हालेलुया। रमाउनु भनेको कस्तो हुन्छ हजुर? रमाउनु भनेको तरै पनि म रमाउनेछु, यस्तो हुन्छ? कस्तो हुन्छ हजुर? तपाईँको होठमा मुस्कान हुनुपर्छ। आमेन। कमसेकम पनि दुईटा दाँत त देखेको होस् है। हालेलुया, आमेन, हालेलुया। तरै पनि म रमाउनेछु, यो तपाईँको निर्णय हुनुपर्छ। हालेलुया। दोस्रो थेसलोनिकी 5:16 भन्छ, Second Thessalonians chapter 5 verse 16 यस्तो भन्छ, सधैँ आनन्दित रहो, रिजोइस अलवेज। के अरे? वचन बेसी लामो छैन यहाँ, धेरै शब्दको यो पद होइन यो। सधैँ आनन्दित रहो, रिजोइस अलवेज। इङ्ग्लिसमा त दुईटा शब्द मात्रै लेख्छ, किन थाहा छ? समझने वालोको इशारा काफी है। हालेलुया। यहाँ यो वचन के भन्छ, म के गर्छ, सधैँ आनन्दित। पावलले थेसलोनिकी मण्डलीलाई भन्दछ, अनि हरेक मण्डलीलाई आज यही वचन लागू छ, तपाईँ नि मेरो निम्ति त्यही वचन लागू छ, सधैँ आनन्दित रहो। आमेन। भने हामी सधैँ आनन्दित रहनुपर्छ। आनन्दित भने कहिले? जब तपाईँको गोजीमा धेरै पैसा छ तब, जब तपाईँ भनौँ तपाईँको धेरै भनौँ न सब कुरो ठिक छ, तपाईँ स्वस्थ हुनुहुन्छ त्यति बेला। नो, सधैँ भनेको चाहिँ राम्रो समयमा, नराम्रो समयमा। आमेन। तपाईँ स्वस्थ हुँदाखेरि, तपाईँ बिमार हुँदाखेरि, तपाईँ परीक्षामा हुँदाखेरि, तपाईँ कष्ट दुःखमा हुँदाखेरि, सायद तपाईँको विरुद्ध मानिसहरू हुँदाखेरि, तपाईँ दुखित हुँदाखेरि, दुःखको समयमा, त्यति बेला तपाईँ आनन्दित हुन पर्छ। And this is not optional thing. यो चाहिँ तपाईँले भनौँ न तिम्रो मर्जी चल्दैन यहाँ। आमेन। तपाईँको मर्जी चल्दैन, यो आज्ञा हो, सधैँ आनन्दित रहो, रिजोइस अलवेज, सधैँ आनन्दित रहो। पहिला थेसलोनिकी होला नि, पहिला थेसलोनिकी 5:16 त्यही भन्छ, सधैँ आनन्दित रहो, रिजोइस अलवेज। कहिले? कहिले? सधैँ, हर समय। बिमारीमा हजुर आनन्दित भन्नुहोस् न, दुःखको समयमा कहिले हजुर? कि गोजीमा पैसा हुँदाखेरि आनन्दित, गोजीमा पैसा नहुँदाखेरि, समस्या हुँदाखेरि, दुःख हुँदाखेरि, परीक्षामा हुँदाखेरि, सबजना तपाईँको विरोधमा हुँदाखेरि, आमेन। बाइबलले भन्छ सधैँ आनन्दित रहो। This is the will of God. परमेश्वरको यो इच्छा हो। This is the will of God. सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो भन्ने हामी गाना पनि गाउँछौँ। के गर अरे? हामी सधैँ आनन्द गर। फिलिपी 4:4 के भन्छ? प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु आनन्द गर। Rejoice in the Lord always, and again I say rejoice. प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर। किन म फेरि भन्दैछ? पावललाई थाहा छ विश्वासीले बिर्सिन्छ। हजुर, पावललाई थाहा थियो विश्वासी घरिघरि बिर्सिन्छ, यस कारणले उसले याद दिलाउँदैछ यहाँ, म फेरि भन्छु।
आमेन। तपाईँ दुःख, कष्ट, बिमारीमा, समस्यामा, आर्थिक समस्या हुँदाखेरि सधैँ नै तपाईँले के याद गर्नुपर्छ? सायद तपाईँको दिमागले के भन्छ, तपाईँको सोचले के भन्छ, मानिसले के भन्छ, तर यहाँ बाइबलले के भन्छ तपाईँले फेरि याद गर्नुपर्छ। त्यो कुरालाई तपाईँले स्मरण गर्नुपर्छ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि सबै गाउनुहोस्। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द फेरि पनि भन्दछु, आनन्द आनन्द फेरि पनि भन्दछु। Rejoice in the Lord always, and again I say rejoice, rejoice in the Lord always, and again I say rejoice. यो आनन्द गर भन्ने चाहिँ आज्ञा होइन, यो तपाईँको मर्जी होइन, तपाईँको इच्छा होइन। आनन्द गर्यो भने चाहिँ के अरे तपाईँको निम्ति के अरे आज्ञा, is the commandment. यो आज्ञा हो, आनन्द गर, यो आज्ञा हो। तपाईँ मेरो निम्ति के अरे आज्ञा हो। सधैँ हामी आनन्दित हुनपर्छ, सधैँ हामीभित्र आनन्द, किन आनन्दभित्र छ नि त। हालेलुया। अनि त्यो आनन्द कसैले पनि चोर्न सक्दैन। प्रभु येशूले दिनुभएको आनन्द कसैले पनि लान सक्दैन। आमेन। कष्ट छ होला, दुःख छ होला, बिमारी छ होला, परीक्षा छ होला, हर कुरो तपाईँको विरुद्धमा चल्दै गरेको होला। सायद तपाईँ आर्थिक भनौँ न कमजोरीमा, कठिनाइमा भएर तपाईँ जानुहुँदैछ, तर पनि याद गर्नुहोस्, बाइबलले भन्छ तिमी सधैँ के गर भने आनन्द गर। आमेन। रिजोइस, के गर? फेरि भन्नुहोस् न। हालेलुया। म त गाउने छु, म त नाच्ने छु, म त गाउने छु, म त नाच्ने छु मेरो येशूको निम्ति। आमेन। वचन थाहा होस् कि नहोस्, गाना त पक्का थाहा छ। हालेलुया। म यहाँ आराधना गर्दै थिएँ, त्यति बेला मलाई यस्तो लाग्दै थियो कि हामी यहाँ आराधना गर्दा मात्रै हाम्रो हात उठ्छ कि, यहाँ आउँदाखेरि मात्रै आराधनाको समय हाम्रो मुख खुल्छ कि प्रभुको महिमाको निम्ति। याद गर्नुहोस्, हामी आनन्द चाहिँ के गर्नुपर्छ अरे? यहाँ आएर खालि सङ्गतिको बेला मात्रै आनन्द हुँदैन। हामी सधैँ कष्ट, दुःख, परेशानी, मुसिबत, दुःख, परीक्षा, बिमारी, आपद, विपद, परीक्षा, हर समय तपाईँ के हुनुपर्छ? आनन्दित हुनुपर्छ। In all circumstances, in all situations तपाईँ के हुनुपर्छ? आनन्दित हुनुपर्छ। आमेन, आमेन। तपाईँ के हुनुपर्छ अरे? तपाईँको अनुहारमा कहिले पनि रुन्चे अनुहार चाहिँ नदेखेको होस् मान्छेले। आमेन। Praise the Lord. के अरे? कस्तो अरे? रुन्चे अनुहार। मेरो एउटा साथी थियो, मैले अस्ति पनि भने होइन, हाँस्दै हाँस्दै यो यस्तो मात्रै जान्थ्यो, हाँस्दा भन्दा पनि खुदखुदी लाउँदा पनि हाँस्ने हो। तर पछि ऊ त्यो माथि उसले काम गर्यो, अहिले धेरै हाँस्छ, मभन्दा बेसी हाँस्छ। हालेलुया, हालेलुया। पैसाले आनन्द दिँदैन, बिल्डिङले आनन्द दिँदैन, आनन्द प्रभुले दिनुहुन्छ। हालेलुया। यो आनन्द चाहिँ कहाँ छ? हाम्रो हृदयमा छ। Hallelujah. The joy is in our heart. त्यो आनन्द चाहिँ हाम्रो हृदयमा छ प्रियहरू। यसै कारण याद गर्नुहोस्, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। हालेलुया। अनि यो रहस्य चाहिँ, यो मर्मलाई चाहिँ तपाईँले हबक्कुकबाट सिक्नुपर्छ। कसबाट अरे? हबक्कुकबाट सिक्नुपर्छ। अगमवक्ता हबक्कुकबाट। यदि तपाईँले हबक्कुक 3 अध्याय 17 अनि 18 पदलाई तपाईँले हेर्नुभयो भने म यहाँ पढ्दैछु तपाईँको निम्ति। चाहे नेभाराको रूपमा फुल नफलोस्, चाहे दाखको बोटमा फल्न लागोस्, चाहे भद्राक्षको रुखमा फल्न लागोस्, औ खेतले अन्न नउब्जाओस्, खेतमा भेडा बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तु रहेन भने पनि, आमेन। मसँग भन्नुहोस् ल, चाहे नेभाराको रुखमा फुल नफलोस् औ दाखको बोटमा फल्न लागोस्, चाहे भद्राक्षको रूपमा फल्न लागोस् औ खेतले अन्न नउब्जाओस्, खोरमा भेड बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तु रहेन भने पनि। यहाँ हबक्कुकले के सिक्यो? यो चाहिँ ठुलो ठुलो बिजनेस है, धेरैको भनौँ न ठुलो गार्डनिङ हुन्छ, कसैको ठुल्ठुलो युक्लिप्टस रुखहरू लगाउने, तपाईँलाई थाहा छ? यो जलवायु भन्छ नि, भद्राक्ष भन्छ नि, त्यसको रुख लगाउने, नेभाराको रुख लगाउने होइन, त्यहाँ कसैको भनौँ न दाखको बोट उयो खेती गर्छ उनीहरूले। इजरायलमा दाखको अङ्गुरको उनीहरूले खेती गर्थ्यो। त्यो सबैको खेतबाट के आउँछ? आम्दानी। उनीहरूको त्यो व्यापार हो, परिवार त्यसरी चल्छ। अनि खेतमा किन, खेतबाट पनि के छ, परिवार चल्छ। खेतको पैसाले अन्नको भनौँ न आम्दानीले मानिसहरूले परिवार चलाउँछन्। त्यो खेतमा अन्न पनि नउब्जोस् अरे। अनि भेड बाख्रा पशुपालन, त्यसबाट पनि मानिसहरू के गर्छन्, गाउँतिर के गर्छन्, उनीहरूको नोकरी हुँदैन तर खेत हुन्छ, या त उनीहरूको भनौँ न रुखहरू हुन्छ, फरेस्टहरू हुन्छ, होइन भने चियाको बोटहरू हुन्छ, होइन भने उनीहरूको भनौँ भेडा बाख्राहरू हुन्छ, गोठमा गाई बस्तुहरू हुन्छ। तर यहाँ भन्दैछ सबै कुरो नरहे तापनि, फुल नफलोस्, फल नलागोस्, गाई बस्तु नरहे तापनि, अन्न नउब्जे तापनि, दाउदले के भन्छ अब 18 पदमा भन्छ, आमेन। चाहे नेभाराको रूपमा फुल नफलोस् औ दाखको बोटमा फल नफलोस्, चाहे भद्राक्षको रूपमा फल नलागोस् औ खेतले अन्न नउब्जाओस्, खोरमा भेड बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तु रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। Hallelujah. This is the secret. यो रहस्य चाहिँ प्रत्येक विश्वासीले बुझ्न पर्छ प्रियहरू। सब कुरो नष्ट हुँदैछ, अब केही पनि रहेन, अन्न पनि नष्ट भयो, भेडा बाख्रा पनि, गाई बस्तुहरू पनि, भनौँ खेतमा भद्राक्ष पनि छैन, नेभारा पनि छैन, अङ्गुर भनौँ न अङ्गुर पनि छैन, अङ्गुरको खेत पनि सुकेर गयो, सब कुरो छैन, केही पनि छैन भनेपछि उसको गोजीमा पैसा पनि छैन, भनेपछि किचनमा खाना पनि छैन, चुल्हा पनि जलेको छैन। यो भनेको यहाँ सब केही नभए तापनि यहाँ के भन्दैछ, म परम प्रभुमा के गर्नेछु अरे, रमाहट गर्नेछु। Yet I will rejoice in the Lord. Hallelujah. तरै पनि म परम प्रभुमा के गर्छु अरे, परम प्रभुमा रमाहट गर्नेछु। हालेलुया। तरै पनि म प्रभुमा आनन्दित हुनेछु, म आनन्द गर्नेछु। हालेलुया। भनेपछि आनन्द चाहिँ परिस्थितिले ल्याउँदैन, समस्याले ल्याउँदैन। तपाईँ समस्याले तपाईँलाई रुलाउने कोसिस गर्छ, दुखित बनाउने कोसिस गर्छ, अनि त्यो समस्यासँग हामी के गर्छौँ थाहा त? हामी ढल्किन्छौँ। समस्या अनुसार हाम्रो जीवन, हाम्रो रहन सहन पनि हाम्रो त्यस्तै हुन्छ। समस्या भने समस्यासँग हामी के गर्छौँ? हामी मिलिन जान्छौँ। बिमारी छ भने बिमारीसँग मिलिन जान्छौँ, कष्ट छ भने कष्टसँग मिलिन जान्छौँ। हामी त्यो मतलब कम्प्रोमाइज गर्दैछौँ, हामी सम्झौता गर्दैछौँ। बुझ्नुहुँदैछ? यहाँ हबक्कुकले परिस्थितिसँग सम्झौता गरेन। आमेन। हबक्कुकले परिस्थितिसँग के गरेन?
सम्झौता गरेन। He did not compromise with the situations and the problems. समस्या उसको निम्ति छ, समस्या छ, अन्न छैन, खाना छैन, अङ्गुर रोप्यो, अङ्गुर पनि भएन, नेभाराको रूपमा पनि फुल आएन, बद्राक्षमा फल लागेन, भेड बाख्राहरू सकियो, गाई गोरु नष्ट भयो, केही छैन। अब परिवार कसरी चलाउने, पैसा छैन, के गर्ने, परिस्थिति डरलाग्दो छ प्रिय। हबक्कुकको यो अनुभव हो यो प्रिय, त्यसै लेखेको होइन यहाँ, उसले खालि कविता लेखेको होइन यहाँ, उसले अनुभवको साथमा यहाँ लेख्दैछ। यस्तो मेरो जीवनमा आयो, तर पनि के भन्दैछ, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। Yet I will rejoice in the Lord. तरै पनि म के गर्नेछु, रमाउनेछु। Praise the Lord. Hallelujah. यो कुरो चाहिँ तपाईँ अनि हामीले सिक्न पर्छ प्रिय, तर त्यस्तो हुँदैन। अनि आज म तपाईँलाई सिकाउन चाहन्छु। हालेलुया। समस्याले अझ समस्या खडा गर्छ। Problem upon problem. एउटा समस्या आउँछ, त्यो समस्या एउटा एक्लै आउँदैन, समस्याले अझै अरू समस्या बोकेर आउँछ। बुझ्नुहुँदैछ? तर याद गर्नुहोस्, तर प्रभुमा तपाईँ हुनुहुन्छ भने, आमेन, तपाईँभित्र आनन्द छ भने त्यो आनन्दले के गर्छ, त्यो समस्यालाई के गर्छ, ढाकिदिन्छ। हालेलुया। त्यो कष्ट, त्यो दुःख, त्यो परिस्थितिलाई के गर्छ, ढाकिदिन्छ, त्यो देखिँदैन। तपाईँले के गर्नुहुन्छ? तपाईँले कहिले आफ्नो घरको दुःख बताउनुहुन्छ अरूलाई? के गर्नुहुन्छ तपाईँले? घरको दुःख त अरूलाई बताउनुहुन्छ? तपाईँको पैसा छैन, के गर्नुहुन्छ तपाईँले? सबलाई गएर भन्नुहुन्छ मेरो पैसा छैन, मेरो पैसा छैन भन्नुहुन्छ? तपाईँ घरमा खाना छैन, खाना छैन, खाना छैन भन्नुहुन्छ? तपाईँले घरको समस्याले लुकाउन चाहनुहुन्छ, किनभने because your family, किन त्यो परिवार हो, अनि परिवारको कुरा परिवारभित्र रहोस् भन्छ। त्यसरी नै तपाईँलाई समस्या छ, कष्ट दुःख छ, जे जति पनि छ, तपाईँले के गर्नुपर्छ? के गर्नुपर्छ? त्यसलाई ढाक्नुपर्छ। त्यो ढाक्ने चाहिँ को हो? तपाईँ होइन, त्यो चाहिँ आनन्द हो। हालेलुया। आनन्दले तपाईँको कष्ट दुःखलाई के गर्छ? ढाक्छ। अनि त्यो आनन्दभित्रबाट आनन्द निस्किन्छ। Praise the Lord. Hallelujah. भजन सङ्ग्रह 10:2 के भन्छ? ए 101, I think 101। भजन सङ्ग्रह 101:2 के भन्छ? आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाएर उहाँको सामने आऊ। आमेन। कस्तो अरे? आनन्दको साथमा परमप्रभुको के गर? सेवा गर, भजन गाएर उहाँको सामने आऊ। Serve the Lord with gladness. परमेश्वरको सेवा कसरी अरे? आनन्दको साथमा। तपाईँ चर्च आउँदाखेरि रुँदै नआउनुहोस्, चर्च आउँदाखेरि दुखित भएर नआउनुहोस्। आमेन। Come with expectation. एउटा आशा लिएर आउनुहोस्। परमेश्वरले मलाई धेरै आशा दिनुहुन्छ, धेरै आशिष दिनुहुन्छ। आमेन। म अर्को सन्डे जानु हो भने याद गर्नुहोस्, आज सबैको निम्ति एउटा शिक्षा मैले धेरै सिकाउँदै आएको, अनि जतिजना हेर्नुहुन्छ उनीहरूलाई पनि सन्डे चर्च जानुहुन्छ भने सन्डे बिहान लुगा नखोज्नु, तर प्रब्लम के हुन्छ? हजुर, बिहान झाडु लगाउने कि भाँडा, हिजोको भाँडा धुने कि, हजुर लुगा धुने कि, खाजा बनाउने कि, के गर्ने? लुगा खोज्ने कि, नुहाउने कि, तयारी हुने कि? याद गर्नुहोस्, सन्डेको बिहानको दिन तपाईँले कुनै पनि पेन्डिङ काम नछोड्नुहोस्। कुनै पनि कामलाई तपाईँ रातिको काम चाहिँ राति नै खतम गर्नुहोस्। हाम्रो बुढापाकाले भन्थ्यो नि होइन, राति कसिङ्गर बाहिर ननिकाल्नु है, के भन्ने, के गर्नु थाहा किन होला? त्यो रीति चाहिँ हामी मान्दैनौँ, तर राम्रो हो त्यो। किनभने हुनसक्छ यहाँको के भन्छ त्यसलाई, सुनको सानो झरेको थियो कि बाहिर फ्याँक्यो भने गएको गएको हुन्छ। हजुर, कुनामा राखेको छ, बिहान हेर्नु सक्छ नि त। स्याटरडे नै सब काम तपाईँले सक्नु, बिहान तपाईँलाई खालि के हुनुपर्छ तयारी।
तयारी हुनुपर्छ। तैपनि लुगा तपाईँको रेडी राख्नु। के राख्नु अरे? लुगा स्याटरडे नै के राख्नु? अनि म घरमा चाहिँ यो लुगा हेरेर के भने, वाह, यो लुगा लगाएर म कहाँ जान्छु? भोलि सेवामा जान्छु। अनि म धेरै के गाउँछु? आशिष पाउँछु। आमेन। क्रिसमसको लागि लुगा पहिले किन्नुहुन्छ होइन? प्लान गर्नुहुन्छ होइन? अनि त्यो लुगा हेरेर त के हजुर सिधा दोकानमा किनेर आउनुहुन्छ कि तपाईँ क्रिसमसको दिन? त्यहाँ लुगा राखेर अब धेरै हेर्नुहोस्, कहिले त्यो क्रिसमस आउँछ र त्यो लुगा लगाउँछ। तपाईँको परिवारमा कसै रिश्तेदारको कसैको हामी विवाह छ भने लुगा पहिले किन्नुहुन्छ। अनि त्यो लगाउनको निम्ति तपाईँ धेरै के हुनुहुन्छ? उत्सुक हुनुहुन्छ, कहिले लगाउँ कहिले लगाउँ। हामी चर्च आउँदाखेरि, प्रभुको सेवा गर्दाखेरि, प्रभुको भजन गाउँदाखेरि, प्रभुको आराधना गर्दाखेरि यहाँ त्यही बाइबलले भन्दछ, आनन्दको साथमा परमप्रभु के गर अरे? सेवा गर। आमेन। भजन गाएर उहाँको सामने, ए सारा पृथ्वीका जय जयकार गर, आनन्द साथ सेवा गर, भजन गाएर उनको सामने आऊ, भजन गाएर उनको सामने आऊ। आनन्दको साथमा उहाँको के गर्नु अरे? सेवा गर्नु। आमेन। आनन्दको साथमा भजन गाउनु हुँदैछ, आनन्दको साथमा गाउनुहोस्। हालेलुया। आराधना गर्दाखेरि आनन्दको साथमा। आमेन। Be free. तपाईँलाई कसैले रोकेर राखेको छैन। आमेन। स्वतन्त्र हुनुहोस्। आमेन। कसैले पनि तपाईँलाई बाँधेर नराखेको होस्। आमेन। भजन सङ्ग्रह 23:5, दाउदले भन्छ, मेरो कचौरा भरेर। गाना कति गाना, हर परिस्थितिको लागि गानै गाना। मेरो कचौरा भरेर पोखिन्दछ। हजुर, मेरो कचौरा भरेर पोखिन्छ अरे। कसले भन्दैछ यहाँ? राजा दाउदले भरेर, मेरो कचौरा भरेर पोखिन्छ भने के भनेको? तपाईँले पाएको आनन्द, आमेन, तपाईँमा भएको आनन्द चाहिँ के गर्छ? भरेर के हुनुपर्छ भने पोखिनुपर्छ। आमेन। You must be filled and overflow with the joy. प्रभुको आनन्दले तपाईँ के हुनुपर्छ भने तपाईँ भरेर के हुनुपर्छ? पोखिन्छ। जबसम्म यो भरिँदैन नि, यो ग्लास छ नि, यो ग्लासमा पानी आधा छ, यो भरिएको छैन। भरिनु भनेको चाहिँ यहाँसम्म हुनु, त्यो पनि सक्दैन। भरेर के हुनुपर्छ अरे? पोखिनुपर्छ। तपाईँको आनन्द चाहिँ बाहिर निस्किनुपर्छ। हालेलुया। आनन्द देखिन्छ। तपाईँ हाँस्दाखेरि अरूले देख्छ, कोही हाँस्दैछ भने उसलाई हेरेर अरू पनि हाँस्छ। आमेन। तपाईँको आनन्द देखेर अरू पनि आनन्दित हुन्छ। मानिसले तपाईँबाट सिकेको होस् प्रिय। आमेन। आनन्दित हुने फर्मुला चाहिँ आज हामीले सिकेको हौँ। So do not compromise with the problems, with the situation. परिस्थिति अनि समस्यासँग तपाईँले सम्झौता नगर्नुहोस्। आमेन। त्यसको समस्याको विरुद्धमा तपाईँ जानुपर्छ, कष्टको विरुद्धमा तपाईँ जानुपर्छ। आमेन। Hallelujah. Praise the Lord. Hallelujah. तपाईँलाई थाहा छ, पावल जब जेलखानामा थियो, पावल अनि सिलास कुन अवस्थामा थियो? चोटै चोट, खुनै खुन, उसलाई पुरा हिर्काएर कहाँ हालेको छ? सुसमाचारको निम्ति के गरेको छ? सुसमाचार खातिर उनीहरू जेलमा गएको छ, जेलखानामा हाल्यो, चाबुकले हिर्काएर, बेतले हिर्काएर शरीरबाट खुन निस्किरहेको छ, दुखिरहेको छ, शरीर पोलिरहेको छ। तर बाइबलले भन्छ, मध्यरातको समयमा पावल अनि सिलासले के गर्न थाल्यो? प्रार्थना अनि भजन गाउन थाल्यो। Hallelujah. In the midnight, Paul and Silas started singing and praying to God. कुन अवस्था छ त्यहाँ? शरीर दुखिरहेको छ, शरीरमा घावै घाउ छ, शरीरबाट खुन निस्किरहेको छ, शरीर पोलिरहेको छ। त्यस्तो समयमा पनि पावल अनि सिलासले के गर्न सक्यो? आनन्द गर्न सक्यो।
हालेलुया। किनभने भित्र आनन्द छ। हालेलुया। अनि यस्तो समयमा तपाईँको आनन्दले चाहिँ के गर्छ? That your joy must rule your life. तपाईँको आनन्दले नि तपाईँको जीवनलाई के गरेको होस्, के राज्य गरेको होस्। आमेन। तर समस्याले होइन, कष्ट दुःखले होइन, परीक्षाले होइन, परिस्थिति समस्याले होइन, तपाईँभित्र भएको आनन्दले चाहिँ राज्य गरेको होस्। हालेलुया, आमेन। जेलमा छ, दुखिरहेको छ जिउ, पोलिरहेको छ जिउ, शरीरमा खुनै खुन छ, तर त्यो सब कुरो भुलेर उनीहरूले प्रभुको आनन्दको साथ उनीहरूले के गर्न थाले? भजन गाउन थाले। आमेन। It was possible. यो सम्भव किन हुन सक्यो? किनभने उनीहरूभित्र के छ? आनन्द छ। तर तपाईँले आफूले त्यो आनन्दलाई चाहिँ अनुभव गर्नुहोस्, एहसास गर्नु भन्छ नि, रियलाइज गर्नुहोस्, तपाईँभित्र आनन्द छ। त्यो आनन्द कसैले पनि खोज्न सक्दैन। प्रभु यीशुले तपाईँलाई आनन्द दिएको छ। Jesus has given you the joy and no one can snatch from you. कसैले पनि तपाईँबाट के गर्न सक्दैन? खोज्न सक्दैन। हालेलुया, आमेन। अनि क्रिस्चियन लाइफ इन्जोय गर्नु भनेको के हो? इन्जोय भने के भनेको? इन्जोय भनेको खाना पिनाले होइन। इन्जोय चाहिँ तपाईँभित्र भएको शान्ति अनि आनन्दले इन्जोय गर्नु हो। आमेन, hallelujah. These are the assets. तपाईँको निम्ति त्यो सम्पत्ति हो। आनन्द तपाईँको निम्ति के हो? सम्पत्ति हो। त्यो पैसाले पनि किन्न सकिँदैन। हालेलुया। रुपियाँ पैसाले पनि किन्न सक्दैन। याद गर्नुहोस्, त्यो आनन्द चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। यसै कारणले अब याद गर्नुहोस् न, यीशुलाई पनि, प्रभु यीशु क्रुसमा के हुनुभएको थियो? उहाँ झुन्डाइएको थियो शरीरबाट, भनौँ न, शिरमा पनि काँटाको मुकुट, हात अनि पाउमा पनि किल्ला, कोर्राको चोटै चोट, शिरदेखि पाउसम्म के छ? खुनै खुन, रगत अक्षय भएर क्रुसमा यीशु टाँगिनु भएको छ। त्यहाँ पनि यीशुले के गर्नु, आफ्नो शत्रुहरूलाई के गर्न सक्नुभयो? उहाँले क्षमा गर्न सक्नुभयो। He could able to forgive the people, those who were crucifying him. जसले उहाँलाई क्रुसमा चढाइरहेका थिए उनीहरूलाई पनि प्रभुले के गर्नु? क्षमा माग्नुभयो। किन थाहा छ तपाईँलाई? परिस्थिति के छ? हात अनि पाउमा के छ? किल्ला। शिरमा के छ? काँटाको मुकुट। शिरदेखि पाउसम्म घावै घाउ, कोर्राको चोट। तर पनि प्रभुले त्यहाँ क्षमा गरिरहनु भएको थियो, त्यहाँ पनि प्रभुले बोलिरहनु भएको थियो। किनभने भित्र आनन्द छ। Because the joy is inside. Amen. यसै कारण आनन्द चाहिँ सामान थोकहरूमा होइन, आनन्द चाहिँ पैसा रुपियाँमा होइन, आनन्द चाहिँ भित्र हुनुपर्छ। हालेलुया, आमेन। भित्र हुनुपर्छ। आमेन। यो आनन्दले कसैले पनि किन्न सक्दैन। तपाईँको पैसा रुपियाँले त्यो आनन्द किन्न सक्दैन। एकपल्ट के भयो थाहा छ तपाईँलाई? एउटा ठुलो सहरमा एउटा सर्कस आएको रहेछ। सर्कसमा थाहा छ के हुन्छ? बिचबिचमा जोकरले के गर्छ? हँसाउँछ। बिचबिचमा जोकरले के गर्छ? हँसाउँछ। अनि सर्कस चलिरहेको थियो, मान्छे त्यो सर्कसमा हेर्नु जान्थ्यो अरे। अनि त्यो सर्कसमा चाहिँ एउटा यस्तो जोकर थियो अरे, यस्तो हँसाउँथ्यो अरे उसले। अनि मानिसहरू त्यो सर्कसलाई भन्दा पनि बेसी त्यो जोकरलाई हेर्न त्यहाँ जान्थ्यो अरे। यति साह्रो हँसाउँथ्यो अरे उसले सर्कसमा। अनि एक दिन एउटा साइकोलोजिस्ट, एउटा मनोवैज्ञानिक डक्टरकोमा एउटा मान्छे आएछ अरे। अनि डक्टरलाई भनेछ, डक्टर म धेरै दुखी छु, म हाँस्नु पनि सकेको छुइनँ, मेरो धेरै समस्या छ, म डिप्रेसनमा छु, म निराश छु, मलाई दबाई दिनुहोस्, मलाई मेरो उपाय गर्नुहोस्। अनि डक्टरले उसलाई दबाईहरू लेखिदियो अरे। अनि एउटा कुरो भने, तिमीलाई म एउटा एडभाइस गर्छु, तिमी त्यो सर्कसमा जाऊ। मैले सुनेको त्यो डक्टर, त्यहाँ डक्टर के भन्छ, त्यो सर्कसमा एउटा जोकर छ अरे, एकदम हँसाउँछ अरे, कमसेकम त्यो हेरेर तिमी हाँस्न सक्छ, अलिकति मन खुलाउन सक्छ, त्यहाँ जाऊ। डक्टरले त्यो मान्छेलाई के दियो अरे? एडभाइस दियो अरे। थाहा छ त्यो मान्छेले के भन्यो? डक्टर तपाईँलाई थाहा छ, त्यो जोकर चाहिँ म हो भन्यो। त्यो जोकर चाहिँ को हो अरे? म। उसले अरूलाई हँसाइरहेको थियो, तर भित्र के थियो? दुखी। आमेन। पैसाको लागि हँसाइरहेको थियो। याद गर्नुहोस्, आज हामी पैसा रुपियाँले यति साह्रो तडपिन्छौँ, पैसाको लागि हामी यति साह्रो गर्छौँ, तर याद गर्नुहोस्, भित्र आनन्द जुन आनन्द पैसाले दिन सक्दैन नि, त्यो आनन्द चाहिँ के दिन्छ? भित्रको आनन्दले दिन्छ। आमेन, हालेलुया। त्यो आनन्दको उपभोग गर्नुहोस्, इन्जोय that Joy. जति भने पनि पास्टरले भन्ने त काम होइन। पास्टरको काम के हो? भन्ने काम। हाम्रो काम हो के हो? सुन्ने। हजुर, कतिजनाले यताबाट सुन्छ, अर्को कानबाट निकालिदिन्छ। कतिजनाको यताबाट निस्किन्छ, के निस्किन्छ अरे? यताबाट निस्किन्छ। याद गर्नुहोस्, मैले के भन्दैछु, म प्र्याक्टिकल कुरा भन्दैछु तपाईँलाई। आमेन। पावल अनि सिलासले जेलखानामा पनि चोटै चोट भएको बेलामा ऊ भजन गाउन सक्यो। याकूब 5 के भन्छ? यदि 13-14 पढ्दै जानुभयो भने, यदि तिमीहरू कोही दुखित छ भने, बिमारी छ भने, दुखित छ भने उसले के गरोस् अरे? प्रार्थना गरोस्। आनन्दित छ भने भजन गाओस् भनेको छ। के अरे? आनन्दित छ भने के गरोस् अरे? भजन गाओस्। त्यो त नर्मल हो। आनन्द छ भने सबैले भजन, सधैँ आनन्द गर्न प्रभुको इच्छा हो भन्नु सबै सजिलो छ नि। आनन्द छ नि त, सब ठिक छ नि त। तर आनन्दित त भजन गाउने होइन। कहिले मेन कुन चाहिँ इम्पोर्टेन्ट? कहिले आनन्दित भएर भजन गाउनु, त्योभन्दा राम्रो चाहिँ के थाहा छ तपाईँलाई? पावल अनि सिलास जस्तै जब उनीहरूलाई कुटेर चोटै चोट पुऱ्याएर जेलखानामा लौलुहान भएर बसेको बेलामा उनीहरूले भजन गाउन सके। आमेन। दुःखको समयमा भजन गाउनु, that is called Christian life. आमेन। प्रियहरू, तपाईँले सिक्नुहोस्। बाइबलले हामीलाई के सिकाउँछ प्रियहरू? आमेन। नहेमिया 8:10 के भन्छ? उदास नहौ, उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको निम्ति बल हो। आमेन। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको निम्ति के हो? बल हो। The joy of the Lord is my strength. यहाँ नहेमियाले के भन्छ थाहा छ? जब त्यो उनीहरूले एउटा, जब उनीहरूले त्यो व्यवस्थाको पुस्तक पाए अनि त्यो पढेपछि सबजना रुए, दुखित भए। अनि नहेमियाले भन्यो, अब तिमीहरू दुखित न, उदास नहो। अब के गर? उदास नहो, किनभने परमप्रभुको आनन्द तिमीहरूको के अरे? बल हो। परमप्रभुको आनन्द तिमीहरूको के अरे? बल हो। परमप्रभुको आनन्द तिमीहरूको, भन्नुहोस् त, परमप्रभुको आनन्द तिमीहरूको निम्ति बल हो। परमप्रभुको आनन्द, प्रभुले दिएको आनन्द चाहिँ तपाईँको निम्ति के अरे? आमेन। स्ट्रेन्थ हो, पावर हो। प्रभुले दिनुभएको चाहिँ आनन्द चाहिँ शक्ति रहेछ तपाईँको निम्ति। तर हामीले रियलाइज गरेका छैनौँ, त्यो कुरा हामीले आभास गरेका छैनौँ, त्यो कुरा हामीले बुझेका छैनौँ। प्रिय, प्रभुले दिनुभएको आनन्द चाहिँ के अरे? यहाँ नहेमियाले त्यही सिकायो उनीहरूलाई, प्रभुको आनन्द चाहिँ नि तिमीहरूको निम्ति चाहिँ बल हो है। आमेन। तपाईँको निम्ति के अरे? हेलो, प्रभुको आनन्द तपाईँहरूको निम्ति के अरे? भन्नु त, प्रभुको आनन्द मेरो निम्ति बल हो। तपाईँको साथीलाई भन्नुहोस्, प्रभुको आनन्द तपाईँको निम्ति बल हो। आमेन, आमेन। यहाँ नहेमियाले त्यसो भनेको छ, परमप्रभुको आनन्द चाहिँ तिमीहरूको निम्ति बल हो। आमेन। The joy of the Lord is my strength. याद गर्नुहोस्, शक्ति चाहिँ तपाईँको मसल्समा हुँदैन, शक्ति चाहिँ आनन्दमा रहेछ। Hallelujah. Rejoice in the Lord always, and again I say rejoice. हामी यो आज्ञा हो तपाईँको, प्रभु सधैँ के गर अरे? आनन्द पाऊ। आमेन। The joy of the Lord is my strength. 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 प्रभुको आनन्द मेरो निम्ति के अरे? आमेन, आमेन। आनन्दले चाहिँ तपाईँलाई के दिन्छ अरे? बल दिन्छ। समस्याको कष्टमा तपाईँको बलले के गर्छ? भित्रबाट निक्लिन्छ के अरे? आनन्द निस्किन्छ अरे। आमेन। अनि तपाईँको आनन्द चाहिँ भरेर के गर्नुपर्छ अरे? बोकिनुपर्छ। आमेन, हालेलुया। याद गर्नुहोस् प्रियहरू, यसै कारणले भेरी इम्पोर्टेन्ट, प्रभुको आनन्दलाई बुझ्ने कोसिस गर्नुहोस्। अब कुनै पनि समस्या कष्ट दुःखमा तपाईँ आफ्नो दुःखलाई, आफ्नो कष्टलाई के गर्नुहोस्, तपाईँले भुल्नुपर्छ। आमेन। धेरै निराशापन आउँछ, समस्याले तपाईँलाई घेर्ने कोसिस गर्छ, तर याद गर्नुहोस्, तर त्यसले तपाईँलाई के गर्नु हुँदैन, तपाईँलाई त्यसले के गर्नु हुँदैन, रुल गर्नु हुँदैन। हामीलाई के गर्छ, त्यसले दबाउने कोसिस गर्छ, तर होइन, तर हाम्रो आनन्दले त्यो समस्या कष्ट दुःखलाई के गर्नुपर्छ। आमेन। अनि त्यसको इम्प्याक्ट हुन्छ नि, त्यसको जो प्रभाव छ नि, समस्याको प्रभाव हुन्छ, बिमारको प्रभाव छ, परीक्षाको प्रभाव छ, दुःखको प्रभाव छ, रियाक्सन हुन्छ, त्यसको प्रतिक्रिया हुन्छ। त्यसलाई चाहिँ के गर्छ, तपाईँको आनन्दले ट्याप्प के गरिदिन्छ, त्यसलाई ढाकिदिन्छ। हालेलुया। अनि त्यसले के गर्नु पाउँदैन, प्रतिक्रिया देखाउन पाउँदैन। Praise the Lord. आनन्द छ भने यीशु जस्तै क्रुसमा पनि यीशुले के गर्नुभयो, क्षमा गर्नुभयो, आनन्दित हुनुहुन्थ्यो, भित्र आनन्द छ नि त। पावल अनि सिलासलाई पनि जेलमा के गर्न सक्यो, आनन्द भजन गाउन सक्यो, किन भित्र के छ, आनन्द छ। हालेलुया। यसै कारणले आज हामीले सिकेका छौँ, परमेश्वरको आनन्द चाहिँ मेरो निम्ति के अरे, बलियो। तैपनि म के गर्नेछु अरे, रमाउनेछु। आमेन। Hallelujah. Praise the Lord.